यहाँ आउनु, यो जुन यहाँ छ मेन गेट यहाँ हो, लागेज लिएर माथि जान सक्नुहुन्छ। यहाँ आउने बित्तिकै यो खुल्छ आफै, हेर्नु यो खुल्यो। अनि त्यस पछाडि यता पनि खुल्छ, आफै खुल्छ। त्यस पछाडि त्यहाँ गेट छ, हेर्न सक्नुहुन्छ। आएर अनि त्यस पछाडि यहाँ यस्तो थिच्नु। यस्तो आउँछ हेर्नु। अनि त्यस पछाडि आफै खुल्छ यहाँ पनि। यसमा पस्नु, पसिसकेपछि अब हामी जान छ 5 तला माथि। हेलो गाइस, हेर्न सक्नुहुन्छ मलेसियाको यो सिन हो। म अहिले कुआलालम्पुर जाँदैछु। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो मलेसियाको सिन हो। म जुम गरेर देखाउँछु। रातिको बेला छ यो। यस्तो देखिन्छ। त्यो अगाडिको लाइट जुन छ नि, त्यो त्यहाँको सहर हो। र यसको अगाडि पानी हेर्न सक्नुहुन्छ, अलि टल्किएको छ साथीहरू। म अहिले जुम गरेर देखाउन चाहन्छु। अलि राति भएर देखेको छैन। यो देखेको, यो टल्केको यो लाइट, यो सबै पानी भएको हो। यो लाइटको यो लामो लामो जुन छ नि, यो सबै पानी समुद्र हो। यो जुन छ नि, यो गाडी चलेको उतापट्टि त्यसको लाइटको आकृति बनेको छ लामो लामो, यो सबै पानीमा हेर्न सक्नुहुन्छ साथीहरू, कति राम्रो देखिएको छ। यदि यो भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। यस्तो यस्तो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई फलो गरिदिनु होला, यानि कि सब्सक्राइब र सेयर, लाइक सबै गरिदिनु होला। यस्तो रातिको बेला भएको। यस्तो ठाउँ रहेछ साथीहरू। यो पावर हाउस, पावर हाउस हो यो। लाइन पावर हो यो। यहाँदेखि लाइन सप्लाई हुन्छ, विद्युत लाइन पावर, त्यो विद्युतको हो यो सबै। यहाँदेखि मलेसियामा ठाउँ ठाउँमा लाइन सप्लाई गर्छ। यस्तो मलेसिया रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरू, रातिको बेला छ, अलि भिडियो सफा नआएकोमा माफ गरिदिनु होला। के गर्नु साथीहरू, अब राति नै आउनु पर्यो होइन, त्यही हो। हेरेर सपोर्ट गरिदिनु होला। योभन्दा पनि अझै राम्रो भिडियो म हजुर समक्ष ल्याउनेछु र मनोरञ्जन गर्नु, टाइम पास गर्नु होला। र सक्दो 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 सेयर र सपोर्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला र कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि लेखिदिनु होला। माथि बाटो, माथि बाटो। हेलो गाइस, नमस्कार। यदि मलेसियामा हुनुहुन्छ भने पहिलोचोटि आउँदै हुनुहुन्छ एयरपोर्टभित्र, एयरपोर्टमा केही थाहा छैन भने आएर गाडी यहाँ अगाडि यता रोक्छ, यहाँनिर गाडी रोक्छ। त्यस पछाडि आफ्नो सामान लिएर ऊ त्यहाँ आउने छ, आउनेवाला बाटो त्यहाँ भएर यस्तो आउनु। त्यस पछाडि म देखाउँदैछु। हो, त्यहाँ खाल्डो त्यो लाग्ने त्यो बनेको छ नि, ब्याग सेग लाग्ने, लागेजहरू लाग्ने त्यो डोराएर त्यहाँ बनेको छ। त्यहाँ आउनु, एउटा त्यस्तो गाडी लिनु, त्यो गाडीमा राख्नु। त्यस पछाडि जानको लागि म सिकाउँदैछु। यहाँ आउनु, यो जुन यहाँ छ मेन गेट यहाँ हो, लागेज लिएर माथि जान सक्नुहुन्छ। यहाँ आउने बित्तिकै यो खुल्छ आफै, हेर्नु यो खुल्यो। अनि त्यस पछाडि यता पनि खुल्छ, आफै खुल्छ। त्यस पछाडि त्यहाँ गेट छ, हेर्न सक्नुहुन्छ। आएर अनि त्यस पछाडि यहाँ यस्तो थिच्नु। यस्तो आउँछ हेर्नु। अनि त्यस पछाडि आफै खुल्छ यहाँ पनि। यसमा पस्नु, पसिसकेपछि अब हामी जान छ 5 तला माथि। बस ठ्याक्कै केही नगर्नु, 5 थिचिदिने यहाँ। बस तपाईँको सामान सबै माथि जान्छ यस्तो, सबै टेन्सन लिनु पर्दैन, कसैसँग सोध्नु छैन, यो भिडियो हेरेर आउन सक्नुहुन्छ मजाले। यस्तो गर्नु, अब यो आफै खुल्छ, केही गर्नु पर्दैन। आएर सबै लागेजहरू यहीँ हुन्छ हेर्नु। यहाँ आएर आफ्नो सामान राख्नु, कति बजेको फ्लाइट छ, अनि त्यो सामानको जोखाइ गर्नु, वेटिङ गर्नु, त्यस पछाडि जानु। यो एयरपोर्टभित्रको हो साथीहरू, जोखाउन सकिन्छ यहाँ। सामान कति किलो छ, यहाँनिर काउन्टर छ, त्यसैको छेउमा वेट गर्न सक्नुहुन्छ। यो हेर्नु, यो 5 तले माथि हेर्नुहोस् यो प्लेनको टावर।
यो छ क्या यो काम गर्छ होइन, यो पार्लियामेन्टमा अर्को काम गर्छ।
अर्को त्यो पनि प्लेनको हो, यो सिग्नल दिन्छ उहाँ, त्यहाँ पनि त
यो छ क्या यो त यस्तो फलो गरेर भित्र। कोही आउँदैन, कोही बस्नु दिँदैन, त्यो हामी त अन्त्यमा जानुपर्छ। कम्ती ठुलो छ एयरपोर्ट यो।
बहुत ठुलो छ।
त्यो प्लेनै अहिले आएको देखिँदैन, कहाँ आउँछ कहाँ बस्छ।
खै त प्लेन बस्ने खोइ कहाँ हो यार, अहिले पछि हेरौँला। यो त माथि
हामी अब रेल त यहाँको भित्र टिकट त भइहाल्छ फेरि त्यो
यो मलेसियाको एयरपोर्टभित्र हेर्न सक्नुहुन्छ। मेरो एकजना साथी पनि सँगै।
अब नेपाल छिटो हामी परदेश हिँड्दैछौँ आजको 12 घन्टाभित्रमा है।
यदि भर्खरै एयरपोर्टभित्र आउँदै हुनुहुन्छ भने यो भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नुहोला। कसरी आउने, के गर्ने, कहाँदेखि पस्ने हो र कहाँ आएर बस्ने हो, अनि कहाँ जोखाइ गर्ने हो त्यो आफ्नो लागेजहरू, त्यो पूर्ण सम्पूर्ण जानकारी यो भिडियोभित्र पाउनेछ। त्यही भएर राम्रो लाग्छ भने कमेन्ट, सेयर, सब्सक्राइब र लाइक पनि गरिदिनु होला। कसो साथी?
गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, थाहा हुनु पऱ्यो मान्छेहरूलाई, विदेशमा रहेका मान्छेहरूलाई के अवस्था हुन्छ, डर लागिरहेको हुन्छ क्या नआउने
हो त नि। डर धेरै मान्छे त बाहिरै बसिराखेको थियो कति घन्टासम्म थाहै छैन।
चुपचाप बसेको हुन्छ हाम्रो
त्यही त, चुपचाप बाहिर बस्यो भने फेरि त्यो टिकट क्यान्सल हुन्छ, यतैको यतै फेरि। त्यही हो, यो भिडियो हेरेर पूर्ण जानकारी लिनु होला। प्लेन हिँडेको यार, यता पनि प्लेन छ, एउटा यहाँ छ। यो त्यसको पुच्छर देखिएको छ त यी।
एउटा यहाँ नजिकै छ यार। यसमा क्यामेरामा पनि आएको छ। सबै काम गरेर अब बाहिरतिर जान लाग्यो, फ्लाइट हुने ठाउँमा। यहाँ सबै कागज दुई तिन ठाउँमा चेक गर्छ। सुरुमा मैले जुन भिडियो बनाएको छु त्यो मजाले हेर्नु। त्यहाँदेखि पस्नु टन्नै मान्छे हुन्छ, दुई चार मान्छे मिलेर आउनु। अब पुलिसहरू हुन्छ, त्यही भएर मैले रेकर्ड गरेन। त्यही हो। यहाँ आएर यहाँ अगाडि बसै हुन्छ, बसमा जाने, बसमा बस्ने जाने, पुरै बस। अब यहाँ आएर वेटिङ रुममा बसेको छ। हाम्रो नम्बर यहीँ रहेको छ। त्यो जब टिकट दिन्छ नि, टिकट जहाँ त्यो ब्याग स्याग नापतौल गर्छ, त्यहाँनिर टिकट दिन्छ। त्यो टिकट सानो पर्ची दिन्छ हो, त्यसमा त्यो के अरे सेक्सनको नाम लेखेको हुन्छ। जस्तै यहाँ छ नि C23, C21, मेरो चाहिँ C21 हो। अथवा यहाँ उताबाट हामी आयौँ, त्यहाँबाट बसमा ल्याउँछ। उतादेखि त्यो चेकसेक गऱ्यो भने धेरै मान्छे हुन्छ। त्यति अब मेन भनेको मैले सबै सिकाइदिएछु। यो चाहिँ C21 आएर यहाँ बस्नु होला। अनि जसको जे छ C21, C23 के के छ होइन, कुन सेक्सन परेको छ त्यो टिकटमै हुन्छ, त्यही अनुसार आउनु होला। अनि यस्तै यस्तै अब भिडियोहरू चाहियो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। सामान झार्दै लाद्दैछ, यता एकतिर झार्दैछ, एकतिर लोड गर्दैछ। यही प्लेनमा आउने हो। अब हामी प्लेनभित्र जाँदैछौँ। भित्र पसिसक्यौँ, अब जाँदैछौँ प्लेनको सिटमा।
Clip the ends together and tighten it by pulling down the strap. To unfasten it, lift the buckle and release the end.
यो प्लेनमा बसेर भिडियो रेकर्डिङ गर्दा यस्तो देखिन्छ आकाशमा। काठमाडौँ सहर कस्तो झिलिमिली